ग्रामीण परिवेशलाई आज हामी नजिकबाट निहाल्नेछौँ। कतिपय यात्राहरूमा कल्पना गरे भन्दा फरक दृश्य देख्न पाइन्छ। यसै मध्येको ठाउँ हो आहालडाँडा, जहाँ सोचे भन्दा पृथक अनुभूति लिन सकिन्छ। हामीले यसपटक सङ्खुवासभाको आहालडाँडा हेर्ने निधो गऱ्यौँ। यात्राको क्रममा रोचक र अनौठा भूबनोट छिचल्नेछौँ। पुरानै शैलीका प्राचीन घरहरू हेर्नेछौँ। प्राय ढुङ्गो माटो र जस्ताको पाताले बनेका घर, कुनै कुनै खरको छाना भएका माटोले बनेका घर। यहाँ हामीले पुरानै रीतिरिवाज पायौँ। यात्राकै क्रममा हामी मठ मन्दिर पुग्ने नै छौँ। एकैछिन स्कुले विद्यार्थीसँग रमाइलो गर्नेछौँ। स्कुले जीवन रमाइलो लाग्छ मलाई, ऊर्जनशील समय भन्न रुचाउँछु म। गाउँघरमा पालिएका पशु चौपाया हेर्ने नै छौँ। प्राय कृषि क्षेत्रले समेटिएको गाउँ हो यो। आलु, मकै, इस्कुस, अलैँची उत्पादन हुन्छ यस क्षेत्रमा। वरिपरिको सुन्दरता अवलोकन गर्ने नै छौँ। प्राय हामी आज यही सेरोफेरोमा रहेर दृश्य समेट्नेछौँ। आउनुहोस्, हामीसँगै गाउँको यात्रा गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले रोचक भिडियो यसमा पाउनुहुनेछ। गाउँको सुन्दरता, गाउँको वस्तुस्थिति हामीले सम्पूर्ण यस भिडियोमा देखाएका छौँ र कमेन्ट गर्न पनि नबिर्सनुहोला। यात्रा सुरु गर्नेछौँ आहालडाँडाबाट। हजारौँ वर्ष अघिको गाउँ हो आहालडाँडा। प्राचीन समयमा यस ठाउँमा एकजना कार्की बा, जसको नाम भुवाराम कार्की, आएर विस्तार गरेको गाउँ हो भन्ने किंवदन्ती रहेको छ। आदिकालमा यस ठाउँमा निगालो घारी रहेको र पशु चौपाया पाल्न, गोठ बस्न उचित ठाउँ भएकोले यस क्षेत्रलाई चरन क्षेत्रको रूपमा प्रयोग गर्दै आएर पछि बस्ती बसाएको इतिहास रहेछ। यताका गाउँ बस्तीहरू असाध्यै मनमोहक, सबै घरहरू पुरानै शैलीले बनेका प्राचीन घरहरू, प्राय जस्ताको छाना भएका, कतै कतै खरको छाना भएका घरहरू पनि पायौँ हामीले। हामी सङ्खुवासभाको भित्री भेगमा छौँ। मानवीय चलपल छैन, प्राय सुनसान छन् गाउँ, तर प्राकृतिक सुन्दरताले भरिपूर्ण, मनलाई आनन्दित बनाउँछ यस्तो ठाउँमा। गाउँघर घुमेर गाउँको मजा लिन सकिन्छ। खाने बस्ने सुविधा भएका होटल व्यवसायहरू छैनन् गाउँमा, तर भने गाउँको सुन्दरता अवलोकन गरेर माथि चौकी मङ्गलबारेमा गएर बस्न सकिन्छ। त्यहाँ खान बस्न सुविधा भएका होटलहरू प्रशस्तै खुलिसकेका छन्। गाउँको माथि ठुलो वन जङ्गल, तल गाउँ, वरिपरि फाँटिला ठुला उर्वर भूमिहरू गाउँको सुन्दरता यसैले बढाएको देख्न सकिन्छ। यहाँका खेतबारीमा आलु मकै रोपिने रहेछ। बन्दकोपी यहाँको प्रमुख बाली हो। बन्दकोपी हुने ठाउँ हो यो। हामीले अहिले तपाईँहरूलाई देखाइरहेको सङ्खुवासभाको भित्री भेग हो। आहालडाँडा हामीले तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यो गाउँ पुरानै गाउँ हो, हजार वर्ष अगाडिको गाउँ भनेर यसलाई चिनिन्छ। यहाँ पुरानै शैलीका घरहरू देख्न सकिन्छ भने माथि फाँटिला उर्वर भूमिहरू देख्न सकिन्छ। ठुला ठुला पाटनी भेग यहाँ देख्न सकिन्छ। यी पाटनी भेगहरू अहिले रातै देखिन्छन्, पछि असार साउनमा हरिया भएर यहाँको सुन्दरतालाई थप निखारता प्रदान गर्छन् भने 28 प्रजातिका लालीगुराँसहरू यहाँ फुल्ने गर्दछन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन्, तर मन नजिक हुन्छ। गाउँमा आत्मीय हुन्छन् मान्छेहरू, सहयोगी भावना बोकेका मान्छेहरू गाउँमा बसोबास गर्छन्। यहाँका मानिसहरू कृषि पेसा अँगालेर बसेका छन्। जीवन निर्वाह गर्न, जीविकोपार्जन गर्न यहाँका गाउँमा पशुपालन गरेको देख्न सकिन्छ। प्रत्येक घरमा पशु पालेको देख्न सकिन्छ। काहीँ गाई पालन, काहीँ भैँसी पालन, काहीँ बाख्रा पालन यहाँका घर घरमा देख्न सकिन्छ। चरन क्षेत्रको राम्रो सुविधा भएको कारण यहाँका गाउँमा बाख्रा पालन र गाई पालन निकै बढी सङ्ख्यामा देख्न सकिन्छ। असार साउनको समयमा जङ्गलमा लगेर छोडिदिने र पछि असोज कार्तिकमा घर ल्याउने परम्परा यहाँ अझै पनि कायम रहेको छ। खुल्लै रूपमा पशुपालन यहाँ गरिन्छ। हामी यात्रामै छौँ। स्थानीयहरू आफ्नै दिनचर्यामा व्यस्त देखिन्छन्। करेसाबारीमा साग, लसुन आदि हरियो देखिन्छ। करेसाबारीमा घर वरिपरि अनेक थरीका फुल देखिन्छन्। तिहारताका फुलेको सयपत्री अझै पनि देख्न सकिन्छ। हामी केही तल झर्यौँ। यहाँको प्राकृतिक सुन्दरता र गाउँको दृश्यले मोहित बनाउँदैछ। हामी केही तल झरेर यो गाउँमा रोक्यौँ। यसलाई उम्लिङ भनिने रहेछ। डाँडाको एकातर्फको ढलानमा घरहरू छरिएर बसेका छन्। उम्लिङमा यहाँ शिक्षा स्वास्थ्यको सुविधा पनि राम्रो रहेछ। माध्यमिक तहको विद्यालय कक्षा 12 सम्म अध्ययन हुने रहेछ। हामी केही बेर विद्यार्थीसँग अलमल गऱ्यौँ। नयाँ पुराना घरहरूको सम्मिश्रण रहेछ। बजारीकरण हुँदै आएको उम्लिङ झुरुप्पै घरहरू बनिसकेका रहेछन्। सडक सुविधाले पनि राम्रै रहेछ। चारपाङ्ग्रे साधनहरू मजाले आउन सक्ने सोलिङ गरिएको बाटो, बस आएर दैनिक यसै ठाउँमा बस्ने रहेछ। यहाँ मिश्रित बसोबास रहेछ। विभिन्न जात जातिहरू मिलेर बसेको गाउँ, पुरानै परम्परा पुरानै रीतिरिवाजलाई अँगालेर बसेको गाउँ रहेछ। खेतीबालीका लागि पर्याप्त जग्गा भएको आलु, मकै, बन्दाकोपी खेती गरेको पायौँ हामीले। गाई, भैँसी, बाख्रा पालन यहाँको चिनारी हो। कृषि पशुपालन हाम्रो नेपाली गाउँको चिनारी हो जस्तो लाग्छ मलाई। यो प्राङ्गारिक गाउँमा तपाईँहरूलाई पनि स्वागत छ। अहिले हामी गुफा गैरी आइसकेका छौँ। पहाडी ढलानको एकातर्फ थोरै घरहरू रहेको गुफा गैरी निकै सुन्दर देख्न सकिन्छ। यहाँ पुरानै शैलीका घरहरू देख्न सकिन्छ। घरमा प्राय चुन रातो माटोले पोतिएको देख्न सकिन्छ। माथि ठुलो पहरा, पहराको मुनि गाउँ, त्यसैले यो गाउँलाई पहराले छोपिएको गाउँ अर्थात् पहरा मुनिको गाउँ भनेर पनि चिनिन्छ। माथि ठुलो भिर छ। भिरको ढलानमा बसेको यो गाउँ एकदमै सुन्दर रहेको छ। आजको भिडियोमा हामीले यो ग्रामीण गाउँ, प्राङ्गारिक गाउँ तपाईँहरूमाझ समेटिरहेका छौँ। यहाँका सुन्दर घरहरू, यहाँका कृषि बाली, यहाँको पशुपालन, यहाँको पेसालाई हामीले तपाईँहरूमाझ देखाइरहेका छौँ। कृपया हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। हामी गाउँको सुन्दरतामै छौँ। गाउँघरमा पालिएका पशु चौपायाहरू हेर्दैछौँ। तपाईँहरू पनि हामीसँगै हेर्नुहोला। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ नि, अब भने अझ रोचक भिडियो तपाईँहरू पाउनुहुनेछ। हामी गाउँकै दृश्य समेटिरहेका छौँ। यसै ठाउँबाट केही माथि तिनजुरे पर्छ, जहाँ 28 प्रजातिका लालीगुराँस फुल्ने गर्दछन्। 28 प्रजातिका लालीगुराँस सँगसँगै विभिन्न प्रजातिका फुलहरू फुल्ने ठाउँ थियो। तिनजुरे 3100 मिटरको उचाइमा अवस्थित छ। हामी यहाँबाट तिनजुरे 1 घन्टाको पैदल यात्रामा र केही समय गाडीमा जान सकिन्छ। गाउँको सुन्दरतालाई हामी नजिकबाट निहालौँ है त। आउनुहोस् हामीसँगै एकछिन गाउँका सुन्दर घरहरू हेर्नुहोस्, पुरानै प्रकारका पुरानै शैलीले बनेका।
आजको हाम्रो गाउँको यात्रा तपाईहरुलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेमा अवश्य कमेन्ट गरिदिनु होला। हामीले सच्याउनु पर्ने कुराहरू के के छन् त्यो पनि भनिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि तपाईहरुले हाम्रो आउने नयाँ श्रृङ्खलाहरू हेर्न सक्नुहुनेछ। हामीले देखाइरहेको यो ग्रामीण परिवेशको गाउँ तपाईहरुलाई राम्रो लाग्यो होला। गाउँको सुन्दरता, गाउँको वस्तुस्थिति यस्तै नै हो। हामीले गाउँलाई यसरी नै समेट्न सक्यौँ। प्राय गाउँहरू नेपालका यस्तै हुन्छन्। कृपया हाम्रा अन्य भिडियोहरू पनि हेर्नलाई नबिर्सनुहोला। हामीले देखाएका सम्पूर्ण श्रृङ्खलाहरू तपाईँले हेरी कमेन्ट गर्नुभयो भने हामीलाई थप हौसला मिल्नेछ। आजलाई भने म कार्की विनोद बिदा छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। आगामी एपिसोडमा हाम्रो भेट अवश्य हुने नै छ।